नमस्कार। आज दार्जिलिङ स्थित जीएनएलएफ अफिसमा जीएनएलएफ पार्टीको केन्द्रीय समितिको एउटा सभा बस्यो। यो दसैँ तिहार पछि हाम्रो चाडबाडहरूपछि समग्र राजनैतिक घटनाक्रमहरूलाई लिएर यो सभामा एउटा विश्लेषण, गहिरो विश्लेषण गरियो। अनि सभामा कतिपय निर्णयहरू, कतिपय प्रस्तावहरू लिइयो। आजको सभामा लिएको प्रस्तावहरूमध्ये सभाको सुरुवातमा जीएनएलएफ केन्द्रीय समितिका सदस्य श्री दिवंगत हाम्रो वीरेन लामाज्यूको देहावसानमा 2 मिनटको मौन धारण गरेर उहाँको आत्माले शान्ति पाओस् भनिकन प्रार्थना गरियो। त्यसपछि आउने 6 तारिक दिसम्बरको दिन, जुन दिन हाम्रा दिवंगत अध्यक्षले छैटौँ अनुसूचीलाई लिएर दिल्ली सरकारसित एउटा मेमोरेन्डमको सही छाप गर्नुभएको थियो, त्यो दिवस पनि सधैँ झैँ मनाउने एउटा निर्णय गरियो। अनि सम्भवतः त्यो कार्यक्रम यसपल्ट खरसाङ बजारमा गरिने मोटामोटी एउटा चाँजो मिलाउने ठहर भयो। दोस्रो प्रस्तावमा जनवरी 29 तारिक हाम्रो दिवंगत अध्यक्ष श्री सुभाष घिसिङज्यूको देहावसानको दिन उहाँको समाधिस्थल मन्जुमा त्यो दिवस पनि मर्यादापूर्वक पालन गरिने त्यो पनि एउटा निर्णय गरियो। अनि जहाँसम्म दार्जिलिङ पहाडको राजनैतिक न्याय पाउने समाधानको कुरा छ, त्यसलाई लिएर केन्द्र सरकारले अब आजसम्म मौन धारण गरेको विषय पनि सभामा उठ्यो। अनि केन्द्र सरकारले यसबारे के सोच राखेको छ त्यस विषयमा जानकारी लिनको निम्ति जीएनएलएफ पार्टीको एउटा डेलिगेसन झट्टै दिल्ली जाने भन्ने पनि एउटा निर्णय गरिएको छ। अनि दिल्ली गएर सकभर यो विन्टर सेसनमा गृहमन्त्री श्रीमान अमित शाहसित भेटघाट गरेर उहाँहरूले गोर्खालाई कुन थान्कोमा राख्ने उहाँले सोच्नु भएको छ, गोर्खालाई कुन प्रकारले कुन हिसाबले न्याय दिने त्यो उहाँहरूले बताइदिनु पर्छ भन्ने आजको सभाले सोच राखेको छ। भर्खरै बङ्गालका मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीको दार्जिलिङ भ्रमण, अनि त्यो दार्जिलिङ भ्रमणमा जे जस्तो देखियो त्यस विषयमा पनि एउटा आलोचनात्मक दृष्टिभङ्गी आजको सभाले राख्यो। अनि अब जात गोष्ठीको कतिपय पहिले जस्तै जातीय सङ्गठनहरू पुनर्जीवित गर्ने, अनि त्यो पुनर्जीवित गर्दाखेरि त्यसको काम कारबाहीले जातिको एकतामा भाँजो नल्याओस्, आउन नपाओस् भन्ने पनि आजको सभाले एउटा आफ्नो मनसाय प्रकट गर्यो। अनि अब तुरुन्तै यो जुन मन्जुको एउटा हाम्रो अध्यक्षको एउटा समाधि स्थल छ, त्यो समाधि स्थलको एउटा त्यहाँनिर एउटा समाधि निर्माणको निम्ति जिटिएमा त्यो जमिन हस्तान्तर भएको छ भनेदेखिलाई जिटिएले एउटा एनओसी, हाम्रो समाधि निर्माण गर्ने जुन एउटा सब कमिटी गठन भएको छ, त्यो सब कमिटीलाई त्यसको एउटा एनओसी प्रदान गरोस् भन्ने पनि आजको सभाले त्यो पनि जिटिएलाई एउटा पत्रद्वारा जानकारी गराउने अनि त्यो लिएर त्यहाँनिर समाधि स्थल बनाउने काम पनि सुरु गर्ने भन्ने पनि आजको सभामा निर्णय भयो।